बंगलामुखी माई की, भगवान बंगलामुखी माई की, भगवान बंगलामुखी माई की, सम्पूर्ण भक्तजन की। सन्देशको सबैलाई नमस्कार। यतिखेर चाहिँ मेरो प्यारो जन्मदिने आमाको साथमा, प्यारो जिउँदो भगवानको साथमा, भगवानको नि महाभगवान बंगलामुखी माईको मा आएको छु। यतिखेर मेरो माझमा चाहिँ मेरा दुई परिवार पनि हुनुहुन्छ। यहाँ मेरो सानो मेरो छोरो र मेरो श्रीमती। हेलो, ठिक छ? ठिक छ, ठिक छ, ठिक छ बाबु। आमा कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? तिमीलाई कस्तो लागिरहेछ कान्छी?
बाबुलाई लिएर आउनु।
जी गर्छ, जी हेर्नुहोस् है, जी गर्छ, गुड। फेरि जी गर्छ, दुईचोटि छै गर्छ, जी गर्छ, जी गर्छ छोरो, जी गर्छ, जी गर्छ, गुड, तिनचोटि।
एकचोटि, दुईचोटि, अब माथि हेर्न थाल्यो। जी गजौ, तिनचोटि।
जय बंगलामुखी माई। ए छोरो, हेलो हेलो, जय बंगलामुखी माई।
होइन बाबु उठ्छ क्या।
लाइनमा मन्दिर आएको मान्छे बिहान बिहान निन्द्रा नि पुगेको छैन यहाँनिर। अनि ए छोरो, छोरो, ए भाइ, कता हो जाने?
हजुर
जान कता? जान कता हो?
हजुर, फोटो जानु।
जान कता हो? जान कता हो?
4 बजे।
अब फाइनल्ली हामी चाहिँ यतिखेर बंगलामुखी मन्दिर ठ्याक्क आइसकेका छौँ। ठ्याक्क लाइन एकदम राम्रो र लामो लाइन छ। सबैजना भक्तजनहरू आइसक्नु भएको छ। आज साउनको ठ्याक्कै 1 गते। आमाको नि फर्स्ट टाइम हो है यो मन्दिरमा?
हो मेरो हो।
फर्स्ट टाइम हो हजुरको?
म त 10 चोटि जति नै आएँ होला।
हजुर कति आउनुभयो?
बानेश्वर बाटा नि आयो ममु त।
ल ओके, हामी मन्दिर आइरहेको छौँ। मन्दिरमा एकदम राम्रो लाइन, मिठो लामो लाइन नै छ। यतिखेर चाहिँ हामी कहाँ जान लाग्यो?
हामी आज बिहिबार बंगलामुखी मन्दिर,
आज कति गते आमा?
आज 1 गते, साउनको 1 गते,
साउनको 1 गते चाहिँ हामी बंगलामुखी सङ्क्रान्ति मनाउनलाई मेरो आमा, जन्मदिने आमा।
साउने सङ्क्रान्ति आज।
घर कहाँ हजुरको?
घर रामेछाप हजुर।
रामेछाप। ए, हात्ती छाप र रामेछापको दाजुभाइ हो?
हजुर, हात्ती छाप भनेको चप्पल भयो, रामेछाप भनेको एउटा जिल्ला नै भयो हजुर।
ठाउँ हो, दुइटै ब्रान्ड छ होइन?
ठाउँ सबै छाप।
दुइटै ब्रान्ड हो, रामेछाप पनि हात्ती छाप पनि ब्रान्ड।
फाइनल्ली हामी चाहिँ यतिखेर
बंगलामुखी मन्दिर ठ्याक्क आइसकेका छौँ। ठ्याक्क लाइन एकदम राम्रो र लामो लाइन छ। सबैजना भक्तजनहरू आइसक्नु भएको छ। आज साउनको ठ्याक्कै 1 गते है, यहाँ देख्न सक्नुहुन्छ। हामी फाइनल्ली लाइनमा छौँ। बाबु उछेको हो, शिव पर्वत, शिव पर्वत
बाबुको आज फर्स्ट मन्दिर हो नि, थाहा छैन।
हो, आधिकारिक रूपमा
मन्दिरमा फर्स्ट टाइम आयो तिमी,
बंगलामुखी मन्दिरमा आएको हो। छोरो
देखे छैन?
छोरो छोरो छोरो। आमाको नि फर्स्ट टाइम हो है यो मन्दिरमा?
हो मेरो हो।
फर्स्ट टाइम हो हजुरको?
म त 10 चोटि जति नै आएँ होला।
हजुर कति आउनुभयो?
बानेश्वर बाटा नि आयो ममु त।
ल ओके, हामी मन्दिर आइरहेको छौँ। मन्दिरमा एकदम राम्रो लाइन, मिठो लामो लाइन नै छ। बिहानै आउँदाखेरि पनि यहाँ भक्तजनहरूको बाक्लो उपस्थित हुनुहुन्छ। जो आउनु पाउनु भएको छैन उहाँहरूलाई यहीँबाट चाहिँ भगवान्को आशीर्वाद मिलोस् भन्न पनि चाहन्छु। यो बंगलामुखी परिसर हो, एकदम रमाइलो, राम्रो, स्वच्छ, सफा छ। अझ सफा सुन्दर व्यवस्थित बनाउनु भयो भने अझ राम्रो हुन्छ, त्यही नै भन्न चाहन्छु। विशेष गरी लाइनबाट चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। ओके, म विशेष गरी यहाँ कति तले, 1 तले, 2 3 4 5, 5 तलेको यहाँ मन्दिर, शिव मन्दिर पनि छ। अब साउनको महिना शिवलाई एकदम मान्छन्। र अर्को कुरा चाहिँ यहाँनिर ढुङ्गे धारा पनि यहाँ देख्न सक्नुहुन्छ। एकदमै यहाँनिर छ। अझ व्यवस्थित गर्न प्रयास गरिरहेको छ। भगवान्को चाहिँ कृपाले सधैँभरि कल्याण होस् पनि भन्न चाहन्छु। ओके, बाँकी भिडियो चाहिँ म देखाउँदै पनि जान्छु है त। ओके, ए छोरो, ए भाइ कता हो ध्यान?
हजुर हजुर हजुर, फोटो हाल्नु।
ध्यान कता? ध्यान कता हो? ध्यान कता हो? ध्यान कता हो?
4 बजे गएमा हो, 4 बजे ठ्याक्क
लामो लाइन पार गर्दैछौँ है हामी, यति लाइन सर्दैछ है।
सर्यो है, लाइन सर्यो है। म सामान हाल्छु है अब।
हाल हाल जाऊ जाऊ, आमा लिनुहुन्छ, आमा लिनुहुन्छ जाऊ।
हजुरले बाबुको लागि
यतिखेर चाहिँ ठ्याक्कै हामी बङ्गलामुखी मन्दिरमा लगभग लगभग 2.5 घन्टा होइन सर? ओके, 2.5 घन्टा 2 घन्टा जस्तो आसपासको लाइन बसेर बङ्गलामुखी दर्शन गर्न आइसकेको छ। बङ्गलामुखीको हामी काखमा छौँ, देखाइदिउँ त काख हो। काख बसी हामी यतानिर अब नजिक नजिक आधी घन्टाभित्रमा हाम्रो पालो आउँछ। यसरी चाहिँ मैले पहिलोचोटि मेरो छोरो निदाइरहेको कारणले ए भाइ
छैन नि त बाबु।
बाबु।
केटो केटो यहाँ निदाउनु खोजेको तर अलिकति 4:30 बजीदेखिबाट उठ्या भएर अलिकति भएको छ। र विशेष गरी चाहिँ हामी मन्दिर दर्शन गर्न आइसकेका छौँ। हजुरहरू पनि समय मिल्यो भने बङ्गलामुखी दर्शन गर्न आउन सक्नुहुन्छ र दर्शन गर्न सक्नेहरूलाई यहीँबाट चाहिँ एकदमै भगवान्को आशीर्वाद सदा सर्वदा मिलोस् होइन, त्यो पनि भन्न चाहन्छु। बाक्लो लाइन छ पछाडिसम्म, यहाँ पाँच तले मन्दिर पनि छ, अलिकति पर पनि जाँदै सर्दै हामी हेर्दा छौँ। यहाँ आमालाई, छोरालाई, श्रीमतीजीलाई सँगै साथमा लिएर आएको छु। अरूलाई चाहिँ अब समय अनुसार लिएर आउँला। हजुरआमालाई खोइ लिएर आएको भनिरहनु भएको थियो है। अब एकजना आमाले भन्नुभएको थियो हजुरआमालाई अहिले तत्काल चाहिँ अब शारीरिक अवस्थाले पनि नमिलेको कारणले गर्दा उहाँलाई भगवान्को आशीर्वाद सबै परिवारको तर्फबाट, यी मेरो शुभचिन्तकको तर्फबाट सबै शुभचिन्तक परिवार, आफन्त, नाता गोता, घर छिमेकी सबैलाई भगवान्को सबै यहीँ सगलमा छ भन्ने बुझ्नु होला भन्दै अब बाँकी भिडियो अझ समय समय देखाउँला। यहाँ केटो निदाइरहेको छ, यहाँ केटो निदाउँदै भगवान्लाई दर्शन गर्दै। आमा पहिलोचोटि आउनुभयो हो, कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
रमाइलो लागिरहेछ? पानी पोखिया त छैन नि?
होइन,
आज आमालाई ड्युटी कडाइ परिरहेछ। आज सङ्क्रान्ति दिन, विशेष गरी साउनको 1 गते, यसपालि साउनको 1 गते नै सङ्क्रान्ति परेछ होइन?
साउनको 1 गते सङ्क्रान्ति पर्ने हो, प्लस आजको दिन बिहिबारै परेको छ भनौँ।
बिहिबार पनि परेको। म फेरि बिहिबारमा जन्मिया मान्छे, बिहिबार भगवान्लाई अलिकति मान्छु, त्यस कारणले गर्दाखेरि बङ्गलामुखी माईलाई म एकदम मान्छु। भगवान्को आशीर्वाद, जिउँदो भगवान् यहीँ हुनुहुन्छ, अब अर्को महाजिउँदो भगवान्, हामी सबैको भगवान्, मेरो भगवान्, भगवान्को नि भगवान्हरू यता हुनुहुन्छ भन्दै अब बाँकी दृश्य देखाउँला। सबै भक्तालुजनहरूलाई भगवान्को आशीर्वाद मिलोस्, आउने नआउने, हेर्ने नहेर्ने सबैलाई आशीर्वाद मिलोस्, होइन त? होइन त आमा?
ओहो
होइन त श्रीमतीजी, के भन्नुहुन्छ?
भगवान्ले सबैको रक्षा गरिदिनुहोस्।
अलिक ठुलो स्वरले बोल्नु पऱ्यो, त्यहाँ क्यामेरामा हलिरहेको छ कि?
सुन्दैन?
ल अब भन्ने।
बङ्गलामुखी भगवान्ले सबैको रक्षा गरिदिनुहोस्। आउनेहरूले त दर्शन गरिहाल्नुहुन्छ, आउनु नपाउनेहरू सम्पूर्णलाई भगवान्को कृपा रहिरहोस्, त्यही हो।
त्यो भन्दै अब भगवानी नजिक नजिक त भगवान्लाई
भगवान्लाई देखाउनु त दाइ।
पल्टिन्छ। सिधा बस्नु, सिधा सिधा बस्नु,
ल छिटो गर्नुहोस्, भयो भयो।
अलि साइडमा लाग्नु। जय बङ्गलामुखी माई, जय बङ्गलामुखी माई।
बाबालाई हेर्देऊ।
ए छोड्यो, हेलो हेलो, जय बङ्गलामुखी माई।
होइन बाबु उठ्छ
लाइनमै छ सर। Okay okay sir. Finally हामी मन्दिरमा छिर्यौँ। जय बङ्गलामुखी माई,
गुचुङ हुन्छ, अलिकति उता जानु। हजुरको लाइनमा
जय बङ्गलामुखी माई। छोरो छोरो भगवान् दर्शन गरिदियो। गुड गुड गुड।
ल छिटो गर्नुहोस्, छिटो
जय बङ्गलामुखी। आमा यता हेर्नु त बुढी।
अलिक भित्तामा जानु त दाइ।
यस भगवान् छोरो हाँस्यो हाँस्यो।
मिल्दैन होला।
ओके, मेरो छोराको मेरो भाकल थियो, पुरा भयो आज। म आउने सपना थियो, बुढीलाई पनि लगाइदिन्छु, आमा मलाई लगाइदिन्छु। अब तपाईँ लाउनु भयो, लाउनु उता पूजा गर्नु बाँकी छ।
लाउनु पहिला टिका लाउनु। पूजा गर्नलाई अब अरू नै छ नि त साधन।
लगाइदिनुहोस् हजुरलाई।
ल
दुईवटा माला मिल्छ? मिल्छ भने मेरो आमालाई एउटा ल्याइदिइहाल्नु। मलाई मिल्छ भने कोसिस गर्छु। दुईवटा यहाँ श्रीमतीजीलाई मिल्यो भने म यहीँ छु मलाई लगाइदिनु,
बाबु।
आमालाई दिनु। यतिखेर चाहिँ हामी लगभग लगभग मन्दिरमा एकदमै दर्शन गरेर उ गर्दैछौँ। छोरो निदाउन खोजिरहेको छ, पख्नु है, एकजना सर आउँदै पनि हुनुहुन्छ।
म यहाँ छु, कता हेरेको? मन्दिर आउने
कस्तो भयो? रमाइलो भइरहेछ नि होइन? रमाइलो भइरहेछ। भिडियोमा खिचिरहेछ तपाईँको,
खिचिरहेको छ
एउटा भिडियो खिचिरहेको छ। Thank you. उहाँ चाहिँ उहाँको समूहमा म पनि गइरहेको थिएँ। मातृशक्ति हाम्रो योग सुम्बामा हाम्रो भेट भएको थियो।
बाबु।
आज उहाँले त्यहाँ फ्याट्टै चिन्जान पनि भयो, फेरि पनि यहाँ हाम्रो दोस्रो भेट भएको छ। म माला हजुरले thank you so much, thank you, thank you very much, thank you, thank you, thank you.
sir. हजुर उहाँलाई बोलाउनु त, उहाँलाई बोलाउनु।
छोडिदेऊ। Thank you, thank you, thank you, thank you so much. अब हामी चाहिँ फाइनल्ली अब आज अब घर जाँदैछौँ। छोरो बगलामुखी माई के, भगवान बगलामुखी माई के, भगवान बगलामुखी माई के, सम्पूर्ण भक्तजन के। बाक्लो रूपमा उपस्थित हुनुहुन्छ आज, विशेष गरी साउनको 1 गते बाक्लो रूपमा चाहिँ धेरैजना आउनु भएको छ देशका विभिन्न ठाउँबाट। भगवान्लाई अत्यन्तै मान्नेहरू, बाक्लो भिड पनि छ। भिडलाई पनि म यतापट्टि यसो सर क्यामेरा हेर्दाखेरि लामो लाइन छ। हामी लगभग लगभग 2.5 घन्टा 3 घन्टा जस्तो लाइनको ठ्याक्कै 6:30 5:30 बजे आएको, 8:30 बजे भयो होइन कान्छी? भनेपछि 2.5 घन्टा 3 घन्टा जस्तो दौरानमा चाहिँ हामी आएका छौँ।
3.5 घन्टै भयो।
अनि विशेष गरी बङ्गलामुखी क्षेत्रमा चाहिँ व्यवस्थित छ, अझ व्यवस्थित सफा सुग्घर भइदियो भने अझ राम्रो हुन्छ। यो देशको एउटा निधि हो। यहाँ 5 तले यहाँ मन्दिर पनि देख्न सक्नुहुन्छ, शिवको यहाँ देखिरहेछ, पक्कै पनि 5 तले ठुलो मन्दिर छ। यहाँ शिवको चाहिँ आराधना गरिन्छ भने आज विशेष गरी साउन महिनाको पनि परिरहेछ। भगवान् शिवले सम्पूर्ण देवताहरूले चाहिँ सबैलाई रक्षा गरून्। यो रमाइलो माहौलमा चाहिँ एउटा फ्यामिलीसँग बसेर चाहिँ आज उ गरिरहेको छु। आमाको हातबाट आशीर्वाद दिन पाइरहेको छु। आमालाई मैले ढोगिरहेको छु। आमासँग बसेर यसरी तीर्थ हिँड्न पाइरहेको थिइनँ। पहिलो तीर्थ है आमा मेरो। आमालाई ल्याउन पाएँ, अब बालाई ल्याउन पाइनँ। हजुरआमा त अब बिचरा बुढी मान्छे आउन सक्नु भएन। त्यहीँबाट हजुरआमा मेरो परिवारलाई माया गर्ने सम्पूर्णलाई thank you भन्दै म सन्देश लामिछाने भिडियोबाट बिदा हुन्छु। आमा केही छ भन्नु?
छ नि सबैलाई राम्रो होस्, सुख शान्ति होस्, रोग नलागोस् सबैजनालाई।
दुलाई बुढी
रोग चाहिँ बिसो होस्, मलाई पनि अरूलाई पनि सबैलाई।
हो हजुर के भन्नुहुन्छ लास्टमा?
बगलामुखी माईले सबैको रक्षा गरिदिउन्, यहाँ आउन पाउने नपाउने सबैजनाको भन्नु भन्छु।
त्यो पनि भन्न चाहन्छु। र विशेष गरी छोरोको आधिकारिक रूपमा चाहिँ पहिलोचोटि चाहिँ यहाँ मन्दिरमा दर्शन गर्न आयौँ। र हामी पहिला चाहिँ बङ्गला के अरे गुप्तेश्वर पनि गएको थियौँ, आमालाई लिएर गएर मन्दिरहरू त गइरहेको हुन्थेँ।
बाबुलाई लिएर कहीँ नि गएको?
बाबुलाई लिएर गएको थिइनँ। अब मौका मिल्यो भने भगवान्को दर्शन गरेर यहाँ शिवको आजको साउनको 1 गते होइन, शिवलाई चाहिँ अब यो चढ्यो भगवान्लाई चढाइदियो। ओ जय होस्, नमस्कार, नमस्ते नमस्ते। छोड्न जी गयो छोरो, जी गयो जी, हेर्नुहोस् है जी गएको छ, गुड। फेरि जी गयो दुईचोटि, छै गयो जी गयो जी गयो छोरो, जी गयो जी गयो गुड, तिनचोटि।
एकचोटि, दुईचोटि, अब माथि हेर्न थाल्यो। जी गइदेऊ तिनचोटि।
यतापट्टि अब म फेरि तिनचोटि।
ए मैले फोटो खिच्न बिर्सिन्छु, बाबुले ढोक्या।
ओके जी गयो जी, गुड गुड।
ल
यतापट्टिबाट पनि खिच्छ है। यता चाची
मम्मी एकचोटि अलिकति छोडिदिनु त, बाबुले ढोक्या मात्रै खिचिदिन्छु कि।
जी जी
यताबाट देखेन नि, त्यतैबाट त्यहाँ ढोगौँ न।
जी गयो जी जी कस्तो ज्ञानी छ ल जी गयो जी गयो
कतितिर जी गराएको जाम होला उयो मान्ने फेरि कस्तो
कस्तो जी गएको बाबाले नि जी गर्छ ल बाबा छोरा
ऊ पनि निहुरे।
निहुरिन्छ आफै निहुरे हेर्नु है त। आफै छोरा जी गर्छौ जी गर्छौ जी
ल भयो, अब धेरै निहुराउनु नि हुन्छ।
भयो। ओके फाइनल्ली चाहिँ जी गरिसकेका छौँ हामीले। अब हामी चाहिँ अब लाग्छौँ। मेरो श्रीमतीजीले पनि जी गर्छिन्। ल कन्टिन्यू जी गरिदियो। ल पानी चढाउने भए चढाउ, यहाँ आमासँग चढाउ। हजुर यहीँ भेटिएछ है। हस् हस्, thank you, thank you आमा।
हजुरआमाले जिस्काइरहनुहुन्छ नि त नि।
है ओके, हस्, धन्यवाद दिदी, धन्यवाद। जय शम्भो, जय शम्भो, जय शम्भो, जय बंगला मुखी, जय शम्भो, जय बंगला मुखी।